विष्टजी, तपाईँको दायित्व त्यो फुटबल खेलाउनु, नाचगान गराउनु र कुनै उत्सवमा हाम्रा युवा युवतीहरूलाई मनोरञ्जन गराउनु तपाईँको दायित्व होइन। हामी युवा युवती भाइ बहिनीहरूलाई पनि खबरदार गर्छौँ, तपाईँहरू राम्रो काममा अगाडि आउनुहोस्, राम्रो काममा अगाडि आउनुहोस्। सम्पूर्ण युवा युवतीहरूको एउटा इतिहास सुनौलो अक्षरले लेख्नुपर्छ। हामीले वर्षमा कतिवटा कार्यक्रम हुन्छ, हामी दिल्लीमै पनि देख्छौँ कतिवटा कार्यक्रम हुन्छ। एउटा तीज पर्व भन्ने कार्यक्रम दिल्लीमा हुन्छ, तीज उत्सव। त्यो तीज उत्सव यहाँका कतिवटा संस्थाले लाखौँ करोडौँ रुपियाँ खर्च गरेर त्यो तीज उत्सव मनाउँछ, त्यहाँ भिड बनाउँछ। हो, संस्कृति बचाउनु पर्छ, तर संस्कृति फेसनमा बाँच्दैन। एउटा कुरो याद गर्नु, एक दिन मनोरञ्जन गरेर संस्कृति बाँच्दैन, खबरदार त्यो कुरो याद गर्नु। त्यही फेसनले संस्कृतिको अन्त गरेको इतिहासहरू छ। तिम्रो दायित्व राजु विष्टजी, त्यो तिम्रो दायित्व मनोरञ्जन गराउने, पैसा त्यहाँ दिएर दायित्व तिम्रो पुरा हुँदैन। एउटा कुरो याद गर्नु, सत्ता छ भनेर घमण्ड नगर्नु। सत्ता आउँछ जान्छ, 5 वर्ष मान्छेको जीवन हुँदैन, मान्छेको जीवन सामान्य 60 वर्ष हुन्छ। रहेको जीवन, सत्ता बाहेकको जीवन तिम्रो के जीवन हुन्छ त्यो पनि याद गर्नुपर्छ। किनभने हामीले देखेको छौँ दार्जिलिङमा इन्द्रजित खुल्लरलाई पनि हामीले सांसद भएको देखेको हो। हामीले आनन्द पाठकजीलाई पनि सांसद भएको देखेको हो। तपाईँलाई पनि 3 वर्ष 2 वर्षदेखि लगातार सांसद भएको देखिरहेको छौँ। बितेर जानुभयो जसवन्त सिंहलाई। त्यसले गर्दा त्यो 5 वर्षको मियादलाई अहङ्कारको रूपमा नलिनुहोस्। यही मान्छेले भोट हालेको थियो, यही मान्छेले एमपी बनाएको थियो, यही मान्छेले गलामा खदा लगाएको थियो भनेपछि यही मान्छेले गलामा अर्को चिज पनि लाउँछ यदि काम ठिक गर्नु भएन भने। त्यो कुरो याद गर्नुपर्छ तपाईँले। किनभने हाम्रो भावनासँग नखेल्नुहोस् तपाईँले हाम्रो भावनासँग नखेल्नुहोस्। दुई चारजना बिक्री भएको नेताहरूलाई तपाईँले आड राखेर तपाईँले हरेक गोर्खाको मान सम्मानमा लात हान्ने काम नगर्नुहोस्। समय परिवर्तनशील छ, परिवर्तनशील छ समय। यो एउटा सानो सानो माचिसको चिङ्गारी मात्रै हो, यसको सल्किनु र बढ्नु समय लाग्दैन, याद गर्नुपर्छ। यसैले गर्दाखेरि यो कुरामा हामी तपाईँलाई आगाज गर्न चाहन्छौँ, तपाईँलाई आग्रह गर्न चाहन्छौँ, तपाईँमाथि अपेक्षा राख्न चाहन्छौँ। अझै पनि समय छ। बहिनी निर्दोषिकाले भन्नुभयो, मियाद अन्त हुने बेलामा किन दिनै पर्छ भने पहिले समय समयमा दिँदाखेरि भइहाल्छ त। यो किन पोलिटिकल will power छैन यो सरकारको? यो कुराहरू विशेष गरिकन हामीले याद गर्नुपर्ने हुन्छ, हामीले याद गर्नु परेको हुन्छ। हामीले यहाँ आएर गर्जन गर्नुको मतलब यो होइन कि हामीले राजनीतिक भाषण दिनु। हामीले यहाँ आएर यो गर्जन गर्नुको मतलब यो हो कि हामीलाई पटक पटक तपाईँले संकल्प गरेर पनि व्यवस्था गर्दा हामीलाई यो गर्जन गर्नु, हाम्रो पीडा व्यक्त गर्नु हाम्रो यो अधिकार हो। यो पीडा व्यक्त गर्नु पनि हाम्रो अधिकार हो। माग त के माग्नु हामीले, तिमीले दिन्छु भनिसकेपछि हामी किन माग माग्नु? हामी त यहाँ यो भन्नु आएको, तिमीले किन ढाँट्दैछौ त्यो पो हामी सवाल गर्नु आएको हो, हामी त माग्नु आएको होइन त। यो सङ्घर्षले तिमीलाई दिन्छु भन्ने बनाइसकेको छ, किन दिएनौ भन्नु आएको, यहाँ हामीलाई देऊ न भन्नु आएको होइन। किनभने दायित्व र अधिकार त्यो कुरोमा हामीले विश्लेषण गर्नुपर्छ। हामीले दायित्व पालन गर्यौँ, तिमीले भनेको मान्यौँ। हामीले बङ्गाल सरकारको पुलिसको कुटाइ खाइ खाइ जेल बसी बसी भागी भागी पनि हामीले तिमीलाई भोट हालेको छौँ। थाहा छ 2017 को दार्जिलिङको इतिहास थाहा छ? 17मा भागेकाहरू लुकी लुकी घरमा गएर फेरि भोट हालेको छ राजु विष्टलाई। त्यो कसरी गर्यो होला, के को लागि गर्यो होला, किन गर्यो होला? तिमीलाई सांसद बनाउनु, अगाडि पछाडि सीआईएसएफ डुलाउनु र 5 वर्षको तिम्रो फन्डलाई भ्रष्टाचार गर्नु होइन।